के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। नेपाली कांग्रेसको महाधिवेशनबाट सभापतिमा विजय भएको कसलाई देख्न चाहनुहुन्छ? पछिल्लो समयमा शेरबहादुर देउवा भन्दा शेखर कोइराला निकै शक्तिशाली बन्दै गएका छन्। तपाई यी दुई मध्ये कसलाई सभापति भएको देख्ने मन छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका नेता गोकुल कुमार बास्कोटाले कांग्रेसको जारी 14औं महाधिवेशनमा महामन्त्री पदमा उठेका गगन कुमार थापालाई जितको शुभकामना दिएका छन्। नेपाली कांग्रेसको नयाँ नेतृत्वका लागि अहिले काठमाडौँ स्थित राष्ट्रिय सभागृह र भिरकुटी मण्डपमा मतदान जारी रहेको छ। शेखर कोइरालाको प्यानलबाट गगन थापा महामन्त्रीको उम्मेद्वार रहेका छन्। व्यङ्ग्यात्मक नै सही, तर एमाले नेता बास्कोटाले नाम नलिकन थापालाई जितको शुभकामना दिएका हुन्। जे होस्, कांग्रेस महाधिवेशनमा समुन्नत नेपालको चमत्कारित भावी रंगीन चित्र पानी ट्याङ्कीका मतपेटिकामा शानदार रूपमा प्रदर्शन भइरहेको छ। नेकपा एमाले पोलिट ब्युरो सदस्य बास्कोटाले सोमबार दिउँसो सामाजिक सञ्जालमा व्यङ्ग्य गर्दै लेखेका छन्, कमसेकम यसका आविष्कारहरूको ढ्वाङ भरियोस्, भव्य सफलताको शुभकामना। गगन थापाले महामन्त्री पदमा उम्मेदवारी घोषणाका क्रममा समुन्नत नेपाल सम्मानित नेपाली नारासहित अवधारणा पत्र सार्वजनिक गरेका थिए, जसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली आफ्नो नाराको शब्द यताउता पारेर नक्कल गरेको भनेर आरोप लगाएका थिए। यसको जवाब समेत थापाले महाधिवेशन स्थलबाटै दिएका थिए। दर्शकबिन, त्यसैगरी नेपाली कांग्रेसको जारी 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वारहरूले निर्वाचन प्रक्रियाको पहिलो चरणमै आफूले जित्ने दावी गर्दै आइरहेका छन्। मतदानपछि पत्रकारसँग कुरा गर्दै सभापतिका उम्मेद्वार प्रकाशमान सिंहले निर्वाचनको पहिलो चरणमै आफूले जित्ने दावी गर्दै यदि दोस्रो चरणमा जानुपर्ने अवस्था भए नेतृत्व परिवर्तन हुने उनको भनाइ छ। सभापतिका अर्का उम्मेद्वार विमलेन्द्र निधिले आफूले जित्ने प्रबल सम्भावना रहेको दावी गर्दै 13औं महाधिवेशनमा सभापतिको लागि अरूलाई मतदान गरे पनि यसपटक सभापतिमा आफैले आफूलाई मतदान गर्न पाएकोमा उत्साह व्यक्त गरेका छन्। उनले भने, 13औं महाधिवेशनमा अरूलाई नै मतदान गरेर छानेको थिए, यसपटक आफैलाई छानेको छु, त्यसैले उत्साहित छु। सभापतिका उम्मेद्वार निधिले आफूले पार्टी सभापतिमा जितेको खण्डमा देश र जनताको अधिकार, लोकतन्त्र र आर्थिक समृद्धिका लागि अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले मतदान प्रक्रियामा स्कलटर अनुसार मतपत्र भएकोले मतदान गर्न सजिलो भएको प्रतिक्रिया समेत दिएका छन्। अहिले केन्द्रीय पदाधिकारी र सदस्यको निर्वाचनका लागि भिरकुटी मण्डपमा मतदान जारी रहेको छ। राष्ट्रिय सभागृह स्थित मतदान केन्द्रबाट मतदान सुरु भएको हो। आज बिहान 8 बजेदेखि मतदान सुरु हुने निर्वाचन तालिका रहे पनि प्राविधिक कारण ढिला भएको बताइएको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिका अनुसार 132 पदका लागि 487 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा मैदानमा उत्रिएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेपाली कांग्रेसका सभापतिका प्रत्याशी डा शेखर कोइरालाले पहिलो चरणमै आफू विजयी हुने दावी गरेका छन्। भिरकुटी मण्डप स्थित महाधिवेशन स्थलमा संचारकर्मीसँग कुरा गर्दै उनले पहिलो चरणमै आफूले जित हासिल पार्ने बताएका हुन्। मैले मास्क लगाएर हिँड्दा पनि महाधिवेशन प्रतिनिधिले चिन्नु भएको छ, माया गर्नु भएको छ। उनले भने, मलाई विश्वास छ म पहिलो चरणमै जित्न सक्छु। उनले महाधिवेशन व्यवस्थापनमा कमजोरी भएकोमा माफी मागेका छन्। उनले आफ्नै नेतृत्वमा कांग्रेसको नेतृत्व आउने बताएका छन्। यदि होइन, मेरै नेतृत्वमा कांग्रेस आउँदैछ, पार्टीलाई गतिशील र गतिशील बनाउन चाहन्छौँ, हामी विधिसम्म हिँड्ने बनाउँछौँ। उनले भने, पार्टीलाई हामी उत्तरदायी बनाउँछौँ, नेतृत्वलाई हामी जवाबदेही बनाउँछौँ, पारदर्शी निर्णय गरेर जानेछौँ। उनले सभापति शेरबहादुर देउवाले चुनाव जित्न सत्ताको दुरुपयोग गरेको समेत गम्भीर आरोप लगाएका छन्। त्यसो त राम्रै हो, सत्ताको दुरुपयोग हुनु उनीहरूको कमजोरी हो, त्यसले मेरो विजय निश्चित गरेको छ। उनले भने, सत्ता पक्षले मतदान स्थलमा भोट मागेका छन् भने म पनि गएर माग्छु, म पनि गएर बस्छु। शेखर कोइरालाले आफ्नो जित निर्विकल्प हुने ठोकुवा गरेका छन्। दर्शकबिन, त्यसगरी यता भने नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कम्युनिस्ट आन्दोलन कमजोर पार्ने मिसनमा लागेको गम्भीर आरोप लगाएका छन्। आज सोमबार अखिल नेपाल महिला संघले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पोखरेलले नेताद्वय प्रचण्ड र माधव कुमार नेपाल पुँजीवादतर्फको यात्रामा लागेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने मिसनमा लागेको गम्भीर आरोप लगाएका हुन्। पोखरेलले नेपाली कांग्रेसलाई सरकारको नेतृत्व सुम्पिने र कांग्रेसलाई नै नेता मानेर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने प्रचण्ड र नेपाल दक्षिणपन्थी अवसरवादको शिकार भएको दावी गरेका छन्। उनले दक्षिणपन्थी अवसरवादमाथि विजय हासिल गर्नुपर्ने विषय आजको राजनीतिको चुनौतीको रूपमा रहेको बताएका छन्। प्रचण्ड र माधव नेपालहरू कांग्रेस नेता बनाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने मिसनमा लागेका छन्। दक्षिणपन्थी अवसरवाद भनेको यही हो, उनले भनेका छन्। यसमाथि विजय हासिल गर्ने कुरा यति बेलाको राजनीतिको एउटा मकसद हो भन्ने कुरालाई बुझ्न जरुरी भएको उनको भनाइ छ। पोखरेलले नेकपा एमालेलाई तीन तहको निर्वाचनमा बहुमत प्राप्त पार्टीको रूपमा स्थापित गर्नु जरुरी रहेको बताएका छन्। नेकपा एमालेलाई भविष्यमा पनि गठबन्धनद्वारा नेतृत्वभन्दा बाहिर राख्ने षड्यन्त्र भइरहेको भन्दै उनले सो षड्यन्त्रलाई चिर्नका लागि जनताको बलियो समर्थनको आवश्यकता रहेको जोड दिएका छन्। त्यसैगरी यता भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको नयाँ नेतृत्व चयनका लागि भइरहेको मतदान क्षेत्रको अवलोकन गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको नयाँ नेतृत्व चयनका लागि भइरहेको मतदान क्षेत्रको अवलोकन गरेका हुन्। सभापति उम्मेद्वार समेत रहेका उनी आफूले मतदान गरेको केही समयपछि फेरि मतदान स्थलमा प्रवेश गरेर अवलोकन गरेका छन्। अवलोकनपछि उनी केही बेर मतदान स्थल अगाडि बसेर आराम गरेको बताइएको छ। कांग्रेसको जारी 14औं महाधिवेशनमा आज सोमबार नयाँ केन्द्रीय कार्य समिति चयनका लागि मतदान भइरहेको छ। 13 पदाधिकारी सहित 134 सदस्य केन्द्रीय कार्य समिति चयनका लागि मतदान जारी रहेको छ। देउवासहित शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरु सभापतिको दौडमा छन्, तर शेखर कोइरालाको प्यानल भने अगाडि गएको देख्न सकिन्छ। त्यस्तै नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिका अर्का उम्मेद्वार प्रकाशमान सिंहले अहिले भइरहेको नेतृत्व असक्षम हुँदा पार्टी सभापतिमा उठ्नु परेको बताएका छन्। उनले पार्टी सभापति देउवाले समयमै महाधिवेशन नगराएको, क्रियाशील सदस्यतामा ढिलासुस्ती गरेको र पार्टीको विधानमा मनपर्दो गरेका कारण यस्तो अवस्था सिर्जना भएको बताएका हुन्। आज सोमबार भिरकुटी मण्डपमा सञ्चारकर्मीसँग सभापतिका उम्मेद्वार सिंहले भने, साँच्चै भनौँ भने यो 14औं महाधिवेशन बहुदलीय व्यवस्थाको पुनर्बहाली 2048 सालदेखि महाधिवेशनको अनुभव गरेका छौं। यसपटक नेतृत्वको असक्षमता, नेतृत्वको असफलता, पार्टीलाई विधानले निर्देशित गरेका काम गर्न नसकेको कारणले क्रियाशील सदस्यतामा पनि ढिलो भएको छ। नियममा मनपर्दी गरेर समय अवधि सकिएपछि महाधिवेशन गरिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन यही मंसिर 24 गतेदेखि काठमाडौँको भिरकुटी मण्डपमा सञ्चालन भइरहेको छ। आज सोमबार पार्टी नेतृत्व चयनका लागि मतदान चलिरहेको छ। पार्टीको नेतृत्वका लागि शेरबहादुर देउवा, डा शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण कुमार गुरुङ चुनावी मैदानमा प्रतिस्पर्धामा उत्रिएका छन्।